साथीहरू नमस्ते। आज हामी हाम्रो तरकारी बारी घुम्छौँ। यहाँ हामी बिहान र बेलुका एक्सर्साइज गर्छौँ। यो तरकारी बारीको आज तपाईँहरूलाई सैर गराउँछु। ल जाउँ अब। यो हाम्रो कागतीको बोट, कागती फलेर पयापुर भएको छ। यो चाहिँ सागबारी, यो रायोको साग यति लहलहाउँदो भएको छ कि के भन्नु, यस्तो राम्रो साग छ। हेर्नुहोस् त यहाँ यस्तो राम्रो साग फलेको छ। मुला ठुलो ठुलो भएको छन्, साग मुला। त्यस्तै गरेर यो ताप्लेजुङको रायोको साग हो। त्यस्तै सिमी भर्खर फल्न खोज्दैछ। यो चाहिँ सबै अर्ग्यानिक हो। हेर्नु त अब यो हेर्नु पिँडालु, त्यस्तै गरेर यो सजियोनको बोट, यता आँपको रुख, अम्बाको रुख, यहाँ आलु फल्दैछ। एभोकाडो भर्खर रोपेको एभोकाडो। यता केराउमा थाङ्ग्रा सानो सानो हालिएको छ, केराउ फल्दैछ। टमाटरको पनि थाङ्ग्रा हालिएको छ, टमाटर भर्खर फुल फुल्दैछ। यो पाके पछाडि अति नै मिठो हुन्छ। यसरी टमाटरहरू रहेका छन् छेउछेउमा भनेदेखि। अनि त्यस्तै यतातिर केराउ भर्खर फुलिराखेको छ। अम्बाका बोटहरू यसरी छन्, अम्बा छ, काउली भर्खर फुल फुलिराखेको छ, अर्ग्यानिक काउली। यस्तो खालको रमणीय दृश्य छ कि यो के भन्नु। अब यस्तो खालको ऊ छ कि मेथीको साग यसरी लहलहाउँदो छ। मेथी यस्तो छ, धनियाँ यस्तो छ। यी त्यस्तै गरेर यो राजमा सिमी पनि यतातिरै राजमा सिमी, राजमा भन्छौँ हामी, राजमा पनि भर्खर फुल फुल्दैछ है। फुल फुलेर अब बिस्तारै फल फल्ने लाग्ला। यो सबै अर्ग्यानिक हो। अर्ग्यानिक खाना पाउनु नै यो हाम्रो के भन्छ
A few moments later.
गाउँको हो। यो अघि हामीले घुमेर आएको तरकारी बारीको रेखदेख गर्ने मालिकनी र तयारी गर्ने केही भन्न चाहनुहुन्छ तपाईँ?
ए अनावश्यक नल्याउनु न क्या बुढो।
ए यो हाम्रो अर्ग्यानिक साग आज पाक्दैछ।
के को साग भन्नु त? तपाईँले बोट पनि थाहा छैन होला। यो के को साग भन्नु त?
ल।